Top 10 dangerous rivers in the world, संसारकै 10 खतरनाक नदीहरू। ब्युटिफुल वर्ल्ड विथ आरपीमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी तपाईलाई लिएर जाँदैछौँ top 10 dangerous rivers in the world, अर्थात् संसारकै 10 खतरनाक नदीहरू भ्रमण गराउन। हाम्रो भिडियोलाई लाइक र कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब भने लागौँ संसारकै 10 खतरनाक नदीहरू भ्रमण गर्नतर्फ। Number 10, Brisbane River, Australia. Brisbane नदी अस्ट्रेलियाको क्विन्सल्यान्डमा पर्दछ। यो नदी निकै नै सुन्दर रहेको छ, जो कसैको मन पनि यो नदीमा पुग्ने बित्तिकै फुरुङ्ग हुने गर्दछ र सेल्फी लिने मुड आइहाल्छ। वास्तवमै यो नदीमा थुप्रै फोटोग्राफरहरूले फोटोसुट पनि गरेका छन्। दर्शकवृन्द, यो नदी देख्दा जति सुन्दर छ त्यस्तै यसको भयानक सत्य पनि लुकेको छ। जति नै सुन्दर नदी भए पनि यसको किनारामै गएर बस्न या खुट्टा पानीमा डुबाएर हल्लाउँदै मजा लिन भने आँटै आउँदैन, किनकि यो नदीमा अत्याधिक रूपमा सार्कहरू रहेका छन्। सार्कको नजिक जानु भनेको आफ्नो काललाई आफै बोलाउनु जस्तै हो, किनकि यी सार्क माछाहरू आफ्नो शिकारका लागि कुरेर बसिरहेका हुन्छन्। सुन्दरता छुनको लागि होइन, हेर्नको लागि हो भन्ने भनाइ यो नदीमा साबित हुने गर्दछ। Number 9, Yellow River, China. चीनको पहेँलो नदीलाई लामो नदी पनि भन्ने गरिन्छ, किनकि यो पुरै एसियाको तेस्रो लामो नदी हो भने विश्वकै आँकडामा हेर्ने हो भने विश्वको छैटौँ लामो नदीमा पर्दछ। येलो रिभर दुनियाँकै सबैभन्दा खतरनाक तथा ज्यानमारा नदीमध्ये एक पर्दछ, किनकि यो नदीले आफ्नो बग्ने बाटो वर्षमा 27 पटक फेर्ने गर्दछ। जब यो नदीमा बाढी आउँछ, यसको बाटोमा परेका सबै चिजलाई यसले बगाएर लैदिन्छ। यसमा बग्ने पानी निकै नै शक्तिशाली रहेको छ। यो नदीमा हरेक वर्ष आउने बाढीले यहाँका हजारौँ मानिसहरूको ज्यान लिने गर्दछ, साथै लाखौँ मानिसहरूलाई घरबारविहीन पनि बनाइदिन्छ, जसको कारण चीनमा यो नदीलाई रिभर अफ स्याडनेस अथवा दुःखको नदी पनि भन्ने गरिन्छ। Number 8, Congo River, Africa. Africa महादेशमा पर्ने कङ्गो रिभरलाई डार्क रिभर अथवा अन्धकारको नदी पनि भन्ने गरिन्छ। नाइल नदी पछिको यो अफ्रिकाको सबैभन्दा ठुलो नदी हो। सर्पको आकारमा बग्ने यो नदीमा तपाईँ यात्रा गर्ने सोच राख्नु भएको छ भने होसियार हुनु जरुरी छ, किनकि यो नदीले 3000 माइलको आफ्नो यात्रा तय गर्दै गर्दा 76 माइलमा फैलिएको मसान घाट हुँदै बग्ने गर्दछ, जसलाई अफ्रिकामा वे टु हेल अथवा नर्कको बाटो पनि भन्ने गरिन्छ। यो नदी एटलान्टिक महासागरमा गएर मिसिन्छ। यसको किनारामा सिकारी तथा माछा मार्ने मानिसहरू मात्र बसोबास गर्दछन्। सामान्य मानिसहरू यो नदीको वरिपरि बसोबास गर्ने त के, जान पनि डराउँछन्। Number 7, Yangtze River, Russia. रसियामा बहने एन्सी नदी 3487 किलोमिटर लामो नदी हो। यो नदी रसियाको 6वटा सहरहरू भएर बग्ने गर्दछ। यो नदीमा पनि समय समयमा निकै नै ठुलो बाढी आउने गर्दछ, जसले मानव तथा धनजनको ठुलो क्षति पुर्याउने गर्दछ। यति मात्र खतरा होइन दर्शकवृन्द, रसियाको ठुला ठुला फ्याक्ट्रीहरूबाट निस्कने प्रदूषित रासायनिक पदार्थ पनि यही नदीमा मिसिन्छ, जसले गर्दा एन्सी नदीको पानी निकै नै प्रदूषित बनिरहेको हुन्छ। यसले गर्दा नदीको वरिपरि बसोबास गर्ने मानिसहरूको स्वास्थ्यमा गम्भीर असर गर्दछ। Number 6, Nile River, Africa.
नाइल नदी भन्ने बित्तिकै हाम्रो अघिल्लो भिडियोमा यसको बारेमा सम्पूर्ण जानकारी दिइसकेका छौँ। 6650 किलोमिटर लामो संसारकै सबैभन्दा लामो नदी हेर्दा जति सुन्दर छ त्यति नै खतरनाक पनि छ। यो नदी संसारकै खतरनाक जीवहरूको वासस्थान पनि हो। विषालु सर्प, ज्यानमारा माकुरा, तपाईलाई मृत्युको मुखसम्म पुर्याउन सक्ने प्रजातिका लामखुट्टेहरू तथा सिँगै मानिसलाई निल्न सक्ने गोहीको वासस्थान नाइल नदी नै रहेको छ। पहाडी भेगमा नाइल नदीको बहाव निकै नै शक्तिशाली हुन्छ। यो भेगमा उर्लिएर निस्किएको पानीको छालले किनारामा रहेका जीवजन्तुहरू तथा मानिसहरूलाई समेत बगाएर लैजाने गर्दछ। दर्शकवृन्द, पानी बगेको होस् या जमेको, दृश्य हेर्दा निकै नै सुन्दर देखिन्छ, तर यही सुन्दरताभित्र लुकेका भयानक खतराहरूको बारेमा थप जानकारी दिँदै जानेछु। त्योभन्दा अगाडि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। अब भने लागौँ यस्तै खतरनाक अन्य 5 नदीहरूतर्फ। Number 5, Wharfe River, England. दर्शकवृन्द, यदि तपाईलाई नदीको किनारामा गएर सुन्दर दृश्य हेर्ने सोख छ भने वार्फ नदी त्यस्तै सुन्दरताले भरिएको नदी हो। तर तपाईलाई नदीमा नै उत्रेर त्यहाँको पानीसँग खेलेर मजा लिने रहर छ भने वार्फ नदीमा यो सोख पुरा गर्न भने सोच पनि नराख्नुहोला, किनकि यो नदी हेर्दा जति आकर्षक छ त्योभन्दा धेरै गुणा खतरनाक पनि छ। यो नदीको पानीको बहाव यति धेरै शक्तिशाली छ कि तपाईलाई पटक पटक मृत्युको मुखसम्म पुर्याउन सक्छ। त्यसैगरी यो नदीमा भएका ढुङ्गाहरू यति धेरै चिप्ला छन् कि तपाईले खुट्टा टेक्ने बित्तिकै ढुङ्गामा चिप्लिएर तपाई लड्नुहुनेछ। यो नदी तपाईलाई परै बसेर सुन्दरता अवलोकन गर्नको लागि मात्र उपयोगी रहेको छ। तर पनि हामी मानवको जात मृत्युसँग यसरी खेलिरहेको पनि देख्न सकिन्छ। Number 4, Red River, USA. अमेरिकाको दक्षिणी भागमा बहने यो नदी देख्दा निकै नै आकर्षक छ, तर रेड रिभर जति आकर्षक छ त्यति नै खतरनाक पनि रहेको छ। यो नदीमा पानीको बहाव तुरुन्तको तुरुन्तै परिवर्तन भइरहन्छ। एकैछिनमा शान्त देखिने पानीको प्रवाह केही समयमा नै एक्कासी मडारिएर बगेको देख्न सकिन्छ। यो नदीको अझै भयानक पक्ष भनेको यहाँ बग्ने पानीमा पर्ने भुमरी हो। यदि कोही व्यक्ति यो भुमरीमा पर्यो भने बच्ने सम्भावना नै हुँदैन। रेड रिभरको वरिपरि अत्याधिक मात्रामा दलदल माटो पनि रहेको हुन्छ। हेर्दासम्म देखिने यो दलदलमा मानिसले टेक्यो भने भाँसिँदै भाँसिँदै जान्छ र केही समयमा नै जमिनमा नै हराएर जान्छ। त्यसैले युएसए को रेड रिभर संसारकै खतरनाक नदीहरूमध्ये एक पर्दछ। Number 3, Citarum River, Indonesia. दर्शकवृन्द, इन्डोनेसियाको जावा टापुमा रहेको सिटरम रिभर संसारकै प्रदूषित तथा फोहोर नदीभन्दा पनि फरक पर्दैन। टाढाबाट हेर्दा यो नदी सफा जस्तै देखिन्छ, तर तपाईँ यसको नजिकै जानुभयो भने यसको प्रदूषण थाहा पाउन सक्नुहुन्छ। यो नदीको पानीमा प्रशस्त मात्रामा ब्याक्टेरियाहरू भरिएका हुन्छन्। यहाँका स्थानीयवासीहरू यही प्रदूषित पानीमा नुहाउने तथा कतिपय व्यक्तिहरूले पिउनको लागि पनि यही नदीको पानी प्रयोग गर्दछन्। यो नदीको पानीलाई सफा गर्नको लागि इन्डोनेसियाको सरकारले थुप्रै योजनाहरू अगाडि बढाइसकेको छ, तर यसबाट पनि पूर्ण रूपमा पानी सफा हुन भने सकेको छैन। नदीको प्रदूषित पानीले हजारौं सङ्ख्यामा मानिसहरूको स्वास्थ्यमा असर गरिरहेको छ। Number 2, Amazon River, South Africa. संसारकै सबैभन्दा ठुला नदीहरूमध्ये दोस्रो स्थानमा पर्ने एमाजोन नदीको बारेमा त हामीले अगाडिको भिडियोमा पनि चर्चा गरिसकेका छौँ।
संसारकै खतरनाक नदीहरूमध्ये यो नदी पनि पर्ने गर्दछ। 6400 किलोमिटर लामो अधिकांश भूभागमा एमाजोन रेन फरेस्टको बीचबाट यो नदी बग्ने गर्दछ, जुन जङ्गलमा हजारौं खतरनाक जनावरहरू रहेका छन्। यो जङ्गलमा पाइने सम्पूर्ण जनावरहरूको डाटा अहिलेसम्म पनि आउन सकेको छैन। एमाजोन नदी बहने यो ठाउँमा विशाल सर्प एनाकोन्डा पनि पाइन्छ, जसले मानिसलाई सिँगै निल्न सक्ने हैसियत राख्दछ। साथै यो नदीमा इराना माछा पाइन्छ, जुन मानिसको रगत पिउनको लागि पर्खेर बसेको हुन्छ। यो माछाले निकै नै छोटो समयमा नै मानिसलाई कङ्कालमा परिवर्तन गरेर छोडिदिन्छ। त्यस्तै एमाजोन नदीमा ज्यानमारा गोहीहरू पनि रहेका छन्। यी सबै कारणले गर्दा एमाजोन नदी विश्वकै खतरनाक नदीहरूको सूचीमा पर्दछ। Number 1, Rio Tinto river, Spain. दर्शकवृन्द, स्पेनमा रहेको रियो टिन्टो नदीलाई ज्यानमारा रातो नदी पनि भन्ने गरिन्छ, किनभने यो नदीमा बहने पानी रातो रङको हुन्छ। तपाईलाई अचम्म लाग्यो होला पानी पनि रातो रङको भनेर, तर दर्शकवृन्द, यो नदी सुन, चाँदी, तामा तथा अन्य कैयौँ धातुहरूको खानी हुँदै बग्ने गर्दछ। त्यसैले यो नदीको पानीमा धातुको मात्रा अधिक रहेको हुन्छ। यो नदीको पानीमा अत्याधिक मात्रामा एसिड मिसिएको हुन्छ। यो पानीमा एसिडको मात्रा 1.6% रहेको हुन्छ। यसको अर्थ यो पानीले जुनसुकै जीवजन्तुलाई सजिलै डढाउन सक्दछ। अब तपाईले सोच्नुभयो होला एसिड मिसिएको पानीमा त कुनै जीवजन्तु पाइँदैन होला, तर तपाईको सोच गलत छ। यहाँ ब्याक्टेरियाहरू प्रशस्त मात्रामा पाइने गरिन्छ र यो नदीको किनारमा प्रशस्त मात्रामा साइन्टिस्टहरू पनि भेटिने गर्दछन् रिसर्चको लागि। हजुर दर्शकवृन्द, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल ब्युटिफुल वर्ल्ड विथ आरपीलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै देश विदेशका रोचक सामग्रीहरूका लागि सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनुहोला। तपाईँ भने ब्युटिफुल वर्ल्डमा ब्युटिफुल लाइफ बिताउँदै गर्नुहोस्। अर्को भिडियोमा फेरि भेट्नेछु। नमस्कार।